झट्ट रूपमा मानिसले नर्स भन्ने बित्तिकै महिला स्वास्थ्यकर्मी भन्ने बुझ्ने गर्छन्, तर नेपालको सन्दर्भमा पनि पुरुष नर्सहरू त्यत्तिकै सङ्ख्यामा हुनुहुन्छ। अनुपात रूपमा महिला नर्सको सङ्ख्या धेरै भए पनि पुरुष नर्सहरू पनि स्वास्थ्य क्षेत्रमा कार्यरत हुनुहुन्छ। विशेष गरी अहिलेको अवस्थामा पुरुष नर्सहरूको यो सङ्ख्या बढाउनका लागि सरकारको तर्फबाट के के भइरहेछ र नर्सहरूको सङ्ख्यामा पुरुषको सहभागिता किन सोचे अनुरूप बढ्न सकेको छैन, यो सँगसँगै महामारीको समयमा नर्सहरूको भूमिका कस्तो हुनुपर्छ र कस्तो छ अहिलेको सन्दर्भमा भन्ने विषयमा रहेर आज हामी छलफल गर्न गइरहेका छौँ। छलफलको लागि यति बेला मसँग हुनुहुन्छ नेपाल नर्सिङ सङ्घका प्रथम उपाध्यक्ष रमेश सुब्बा र जो चितवन मेडिकल कलेजमा मेन्टल हेल्थ नर्सिङको एचओडी विभागमा कार्यरत हुनुहुन्छ। रमेशजी, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
यो आराम छु भन्दै गर्दा फेरि कोभिडको यो सङ्क्रमणले तपाईँलाई पनि छोयो।
हजुर, अब किन नछुन्नु त। अब हामी नेपाल नर्सिङ सङ्घ चाहिँ सम्पूर्ण देशहरूमा यो नर्सहरू अग्रपन्थीमा काम गरेको हुनाले भित्री रूपमाबाट नै यो कोरोनालाई कसरी बचाउने, प्रिभेन्सन गर्ने र भइहाल्यो भने कसरी म्यानेज गर्ने र आम मानिसहरूलाई यो रोगबाट चाहिँ त्रसित हुनबाट कसरी रोक्ने र यसलाई कसरी व्यवस्थापन गर्नेमा हामी दिनरात खटिएको र सँगसँगै जो नर्सहरू चाहिँ सङ्क्रमित भएको छ उहाँहरूको अवस्था के छ भने त्यहाँ गएर आफै गएर बुझ्ने र बिमारीहरूले पाउने सेवा पाए कि पाएन भने त अस्पतालमा बुझ्ने भएको हुनाले रिस्की एरियामा चाहिँ हामी काम गर्नुभएको हुनाले यसबाट हामी पन्छिन सकेनौँ र बच्न पनि सकेनौँ।
हजुर। हजुर। जस्तो तपाईँ अहिले चितवन मेडिकल कलेजमा आबद्ध हुनुहुन्छ, यो नभइकन देशैभरिका नर्सहरूको नेतृत्व गरेको भएर यो बिचमा पनि देशैभरि पुग्नुभयो?
हजुर, हो, सम्भव भएसम्म हामीले पुग्यौँ। हामीसँग लकडाउन त्यही थियो, त्यो अवस्थामा पनि हामी वीरगञ्ज गयौँ, वीरगञ्ज गएर हेऱ्यौँ।
हजुर।
त्यस्तै गरेर चितवनको सम्पूर्ण 28वटा अस्पताल, 2टा मेडिकल कलेज, सरकारी अस्पताल र यो भरतपुर क्यान्सर अस्पताल हामी सबै घुम्यौँ।
हजुर।
र यति हुँदाहुँदै नै त्यहीँ काठमाडौँमा चाहिँ अलिकति धेरै समस्या आएको, निजी अस्पतालहरूमा समस्या आएको भएको हुनाले र केही विशेष निर्णय लिनु परेको हुनाले यो बिचमा काठमाडौँमा पनि दुई पटक गइयो।
भनेपछि काठमाडौँमा त आन्दोलनकै कार्यक्रमहरू घोषणा भएर आन्दोलन गर्नुभयो नर्सहरूले, त्यही आन्दोलनमा सहभागिता अथवा ऐक्यबद्धता जनाउन जानुभयो कि?
होइन, यो समयमा आन्दोलन गर्ने समय होइन। यो आन्दोलन भनेको के हो, कसरी बचाउने, यो ज्ञानको आन्दोलन र यो कोरोना महामारीलाई रोक्ने आन्दोलन हुनुपर्छ।
हजुर।
यो होइन कि हामीले यो पाएन ऊ पाएन भनेर आन्दोलन गरिनुहुन्न हो। त्यो कुरा क्रममा चाहिँ उहाँहरूलाई कन्भिन्स गर्ने क्रममा र सरकारवाला मन्त्रालय र निजी संस्थाहरू, त्यो सम्बन्धित संस्थाहरूलाई समन्वय गर्ने क्रममा चाहिँ हामी हिँड्यौँ र आन्दोलन गर्न चाहिँ हिँडेका होइनौँ।
हजुर। हजुर। जस्तो यो विषयमा म एकैछिनमा आउँछु तपाईँसँग। अहिले चाहिँ विशेष गरेर जस्तो नेपालमा चाहिँ केही समय अगाडि अथवा लामै समयदेखि नर्सिङ विषयमा पुरुषको सहभागिता हुन थाल्यो, यद्यपि सोचे अनुसार पुरुष नर्सहरूको सङ्ख्या किन बढेन?
हो, यहाँले कुरा धेरै राम्रो राख्नुभयो। अब यो पुरुष नर्स राख्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रा नर्सिङ नेतृत्वभन्दा त्यो बेलाको टियुआइएमको डिन डाक्टर मदन प्रसाद उपाध्याय हुनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँले चाहिँ एउटा भिजन ल्याउनु भयो, नेपाल भौगोलिक विषमता, भूपरिवेष्टित राज्य र स्वास्थ्य सेवा प्रणालीमा हुनुपर्ने सेवाहरू पुरा नभएको र विषम परिस्थितिमा विषम ठाउँमा चाहिँ मेलहरू गएर खट्न सक्छन् र स्वास्थ्य सेवा पुर्याउन सक्छ भन्ने सोच अनुसार चाहिँ 2043बाट मेलहरूलाई 10% लिएको थियो र 2046को आन्दोलनमा हामी पनि विद्यार्थीहरू त्यसबाट पन्छिन मिलेन।
43।
त्यही क्रममा हाम्रो माग भनेको मेल र फिमेल बराबर हुनुपर्छ भन्ने कुरा आयो।
हजुर।
सायद त्यो समयमा त्यो माग अनुपयुक्त थियो होला र त्यस कारणले त्यसलाई रोकियो, मेलहरूलाई लिन बन्द गरियो। तर उहीँ मदन प्रसाद उपाध्यायज्यू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ठुलो पदमा काम गर्दाखेरि उहाँको सोचलाई निरन्तरता दिनुभयो र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बीएससी नर्सिङको प्रथम ब्याचमा चाहिँ मेल र फिमेल भनेर राखिएन।
हजुर।
फ्री कम्पिटिसन हुँदाखेरि 20वटा कोटामा 11जना मेल र 9जना फिमेलले चाहिँ नर्सिङ पढेको हुन्।
जस्तो यो 2043 भन्दा अगाडि पनि नेपालमा पुरुष नर्स थिए भनेर मान्न सकिन्छ, किनभने इन्डियाबाट पढेर आएका उदाहरणहरू पनि छन्।
होइन, थिए तर धेरै न्यून मात्रामा थिए र नर्सिङलाई नर्सेसको स्ट्याटसमा नराखिकन अरू स्टाटसमा हेल्थ एउटा एसिस्टेन्टको रूपमा, सपोर्टको रूपमा राखिएको थियो र वैधानिक रूपमा चाहिँ त्यसलाई चाहिँ
हजुर। 43 पछि मात्र।
नेपालकोमा चाहिँ राखिएको थिएन। के
अहिले ठ्याक्कै महिला नर्सको सङ्ख्या कति छ देशभरि अनि चितवनमा?
देशभरि त नियर अबाउट 96,000 जति होला र अहिले पास आउट वर्षमा 5,000 पास आउट हुन्छ र अहिले यो इक्जाममा 49% पास भनेको छन्, लगभग 1 लाख जति पुग्न सक्छ देशभरिमा।
हजुर। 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 पुरुषको?
पुरुषको चाहिँ जम्मा त्यो टियुले 100 जति जति उत्पादन गरे र पिपीमा 11 जना र बाहिरबाट पढेर आएको जोड्दा 0.1% हुनसक्छ, 0.001% हुनसक्छ।
हजुर। त्यो भनेको सङ्ख्यामा कति?
भने 140देखि 150को हाराहारी
निकै निकै थोरै छ। चितवनको सन्दर्भमा कतिजना हुनुहुन्छ तपाईँहरू?
6 जना जति छौँ।
6 जना हुनुहुन्छ।
हजुर।
यो विशेष त सुरुको अवस्थामा तपाईँ निकै लामो समयदेखि कार्यरत हुनुभएको अवस्थामा ठ्याक्कै नेपाली समाजले चाहिँ पुरुष नर्स भन्ने बित्तिकै के सोच्दो रहेछ?
नेपाली समाज एकदम सरल, सहज र कोअपरेटिभ समाज छ र नेपाली समाजले त्यो किसिमको प्रिअकुपाइड माइन्डले हेर्दैनन्। तर हाम्रो प्रोफेसनभित्र लागेको स्वास्थ्य सेवामा प्रणालीमा लागेका चिकित्सकहरू र अरू व्यक्तिहरू, विज्ञताहरू, उहाँहरूले चाहिँ नर्सको भूमिका अहम छ। यिनीहरूले चाहिँ नर्सको आवाजलाई उठाउँछन् र नर्सलाई के सपोर्ट गर्छन् र यिनीहरू हिरो भयो भनेर उनीहरूको भूमिका चाहिँ नर्सप्रति नेगेटिभ छ। यो भन्न खोजेको यो पनि होइन कि सबै त्यस्तो होइन। जस्तो मैले हामीलाई ल्याउने भनेको मदन प्रसाद उपाध्यको कुरा गऱ्यौँ र हामीलाई भनेको एउटा पोख्त बनाउने भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सँगसँगै जहाँ जहाँ काम गर्छौँ त्यो टोली नै हो।
हजुर हजुर
तर नियर अबाउट 70% जति यो स्वास्थ्य सेवा प्रणालीमा लागेका विज्ञहरू चाहिँ नर्सप्रति चाहिँ नेगेटिभ, कारण नर्स भनेको मेल नर्सप्रति नेगेटिभ, कारण उहाँहरूले जुन आर्थिक, सामाजिक, मानसिक र जुन भावनात्मक शोषण महिलाहरूमाथि गरेको छ त्यो कुरालाई हामीले चाहिँ ब्यारियरको रूपमा, एउटा रक्षकको रूपमा, कवचको रूपमा काम गर्ने हुनाले नै हामीप्रति चाहिँ उहाँहरूको धारणा अपोजिट छ, नेगेटिभ छ।
हजुर।
र आम मानिसको
यस्तो यस्तो डराउनु पर्ने अवस्था के छ यो नर्सिङ क्षेत्रमा?
छैन नर्सिङ क्षेत्रमा डराउनु पर्ने, जहाँ जहाँ मानिसको बस्ती हुन्छ
जस्तो तपाईँहरू आएपछि चाहिँ मानिसहरूले तपाईँहरू आउनु चाहिँ अलिकति जो नेतृत्वमा रहेका छन् अथवा अन्य क्षेत्रमा रहेका छन्हरूले पुरुष आयो भने चाहिँ बर्बादै पार्छन्, यिनीहरूलाई ल्याउन हुन्न चाहिँ किन भनिरहेछन् भन्ने प्रश्न।
हो। त्यो त यस्तो हो, त्यो घर परिवारमा कस्तो जन्मियो, कस्तो शिक्षा पायो त्यो हुन्छ भन्छ नि यहाँनिर। हजुरबाउले नातिनको चाहिँ रेप गरेको छ भन्ने कुरा सुनिएको छ होइन, अनि त्यस्तै गरेर परिवारलाई छोडेर सुनेको छ।
हजुर
त्यस्तै किसिमको विखण्डन परिवार, टुटेको परिवार र त्यो समाजबाट पीडा पाएको मेलबाट परिवार छ भने त्यो साइकोलोजीले एउटा असर गरेको हुनसक्छ नर्सिङभित्र चाहिँ।
हजुर
र अर्को चाहिँ सहकर्मीहरूले नचाहेको कारण किन भन्दाखेरि उनीहरूको राइटको लागि बोलिदिन्छन्, उनीहरूलाई पोख्त बनाइदिन्छन्। र अर्को विश्व मानचित्रमा नर्सेसहरू अहिले कोरोनाको बेलामा A1 हुन्। हामी American Nepalese Society of Nepal भन्ने नर्सेसहरूको र नेपाली नर्स र अर्को एनआरएन नर्सेसहरू बिचको वेबिनार गर्दाखेरि सम्पूर्ण विश्वको मान्छेहरूले कोरोनाको उपचार छैन, कोरोनालाई गर्ने भनेको नर्सहरूले हो, हामीहरूले गर्ने भनेको उहाँहरूलाई चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्ने हो।
हजुर हजुर।
Hero of the year, hero of the 2020 नर्सेसहरू भनिरहेको अवस्थामा नेपालमा नर्स पीडित हुनु भनेको स्वास्थ्य सेवा प्रणालीमा रहेका आधिकारिक व्यक्तिहरू र हाम्रा समकालीन हामीसँग सहकर्मी साथीहरूले नर्सेसलाई स्थान नदिएको भन्ने बुझ्दछु म।
जस्तो रमेशजी, अब यहाँनिर महिला नर्स हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ आवाज किन उठाउन सक्नु हुँदैन? किन पुरुष नर्सको आवश्यक पर्छ?
हजुर होइन, यहाँले एकदम सही कुरा गर्नु। हाम्रो संस्कृति कस्तो छ त, हामीले के सिकाएको छ त, त्यसमा भर पर्छ। हाम्रो संस्कृति के छ भने तिमी छोरी मान्छे हो, घर गरी खानुपर्छ, सहनुपर्छ भन्ने कुरा सिकाएको छ। र हाम्रो छोरा र छोरी छ भने छोरालाई मार्शल आर्ट खेलाउने, फुटबल खेलाउने, बाहिर आउटडोर गराउने, एक्स्ट्रा भनेको न्युट्रिसन दिने भने छोरीलाई एउटा घरभित्र राख्ने र घरको भनेको एउटा भनेको सिँगार गराउने, पाहुनाहरूलाई अतिथि सत्कार गराउने, खानाको परिकार पकाउने सिकाएको छ। हो, जुन चाहिँ हाम्रो संस्कृति महिलामय मैत्रीमय नभएको हुनाले त्यसकै निरन्तरता हो।
तर 21औँ शताब्दीमा तपाईँले भने जस्तो घर गृहिणीमा मात्र महिलाहरू छैनन् नि।
होइन, अझ पनि त्यो तपाईँले भन्नुभयो अहिले चितवनको क्षेत्रमा हुनुहुन्छ, त्यो चितवन भनेको एउटा राजनीतिक हिसाबले, शैक्षिक हिसाबले, एउटा चेतनशील हिसाबले भएको हुनाले तपाईँले यो बुझ्नुभयो। पश्चिम जानुहोस्, छाउपीडीको व्यथा अहिले पनि छ पश्चिमतिर, अनि अर्कोतिर पहाडतिर हेर्नुहोस्, अन्ततिर जानुहोस्, छोरा र छोरी भेदभाव गरेको छ, त्यो छ। त व्यवहारिकमा त्यो कुरा चाहिँ अहिलेसम्म स्पष्ट हुन सकेको छैन। अब ब्राह्मण परिवारमा पनि भने पर्यो, पर सरेपछि 5 दिन चाहिँ बार्ने चलन छ, अब त्यो घरमा चाहिँ खाना नपकाउने चलन छ, पूजा नगर्ने चलन छ भन्नाले त्यो कुरा चाहिँ अहिलेसम्म चाहिँ रोकिएको छैन।
हजुर। त्यही भएर नै पुरुष नर्सको आवश्यकता पर्छ।
पुरुष नर्सको धेरै आवश्यकता छ।
हजुर
यदि स्वास्थ्य सेवा प्रणाली, म यो भन्दिनँ कि नर्सले आफ्नो पेसाको लागि के गरेको ऊ गरेको ऊ के अरे अब वकालत गरेको म भन्दिनँ, उसले चाहिँ आफूले एडमायर गरेको भन्दिनँ। सम्पूर्ण आम मानिसलाई स्वास्थ्य सहज रूपमा पुरा गर्नको लागि, स्वास्थ्य सेवा पुर्याउनको लागि विश्व स्वास्थ्य सङ्गठनले पनि के भनेको छ भने WHOले जबसम्म नर्सहरूलाई अगाडि नेतृत्व वर्गमा लाइँदैन, जबसम्म नर्सहरूलाई वेल इक्विप गरिँदैन, तबसम्म आम विश्वको स्वास्थ्य उपभोक्ताहरूको स्वास्थ्य सेवा पुर्याउन सक्दैन भनेर डिक्लेयर गरिसकेको छ।
हजुर। जस्तो अहिले भर्नाको लागि पनि केही प्रतिशत कोटा पुरुषको लागि छुट्याइएको छ, सायद 15% कोटा छुट्याइएको छ, तर पनि यो 15% पुर्याउन हम्मे हम्मे पर्छ नि।
यो 18औं कार्य समितिमा म आफै केन्द्रीय कमिटीमा भएको हुनाले म 71तिरको लास्टतिर हामीले चुनाव जितेर जाँदाखेरि त्यो 0 आवरदेखि मेल चाहिन्छ मेल चाहिन्छ भनेर आवाज गर्दाखेरि र 74को लास्टमा चाहिँ जस्तो हाम्रो अवधि सकिने बेलामा त्यो कुरालाई त हामीले साक्षात्कारको रूपमा 15% लियौँ।
हजुर।
तर दुःख के लाग्छ भन्दाखेरि निजी संस्थाहरूले र सरकारवाला संस्थाहरूले मेल नआइदियोस् भन्ने भित्री चाहना छ उहाँहरूको।
किन
कारण
ए घुमिफिरी अघि हामीले गरेकै कुराहरू।
होइन, कारण के छ भन्दाखेरि पढाइमा पूर्णता चाहन्छन्। कारण के छ भने उनीहरू समाजको हरेक तह तब्कासँग टचमा बस्छन् र के परिवर्तन छ भनेको विश्वको स्तरमा त्यो स्ट्यान्डर्ड एजुकेसन खोज्छन्, जुन चाहिँ संस्थाहरूलाई हम्मे हम्मे पर्छ। कति संस्थाहरूले त अस्पताल देखाएकै हुँदैन, डेमो भन्छन्, डेमोमा दिनुपर्ने सामान नै हुँदैन। म आफै कति ठाउँमा चाहिँ नेपाल नर्सिङ परिषदको एक्सपर्टिजको रूपमा चाहिँ अब्जर्भेसन गरेँ, अनुगमन गरेँ र धेरै ठाउँमा चाहिँ दयनीय अवस्था छ।
हजुर।
यहाँसम्म कि भन्नै नमिल्दैन, यहाँ सरकारी निकाय A1 अहिले केन्द्रीय अस्पताल छ, त्यहाँ नर्सिङ कलेजले अपनाउनु पर्ने कुराहरू, राख्नुपर्ने सेटिङहरू अहिलेको मितिसम्म पुरा भएको छैन। यदि त्यसलाई मैले भएन भने रोकौँ भने आम गरिब मानिसहरूले, साधारण मानिसहरूले पाउने फ्री एजुकेसन रोकिन्छ।
हजुर।
भन्न खोजेको कुरा एउटा रोल मोडलको रूपमा जुन सरकारी नर्सिङ कलेज हुनुपर्ने त्यो आफै छैन र त्यो सरकारी नर्सिङ कलेजलाई देखाएर निजी संस्थाहरूले चाहिँ एजुकेसनमा एक्सप्लोइटेसन गरेका छन्।
हजुर।
त्यो कुराहरू चाहिँ बाहिर आउँछ अनि इन्टरनेसनल लेभलमा कम्युनिकेसन गर्छ भनेर त्यो हिसाबले चाहिँ नचाहेका हुन्।
अब अहिले पुरुष नर्स चितवनको सन्दर्भमा थोरै भएको प्रसङ्ग पनि हामीले अघि जोड्यौँ। यो महामारीको बिचमा ठ्याक्कै नर्सहरूको भूमिका चाहिँ कस्तो हुँदो रहेछ, के पाउनुभयो? विशेष त यसलाई चाहिँ अलि नजिकबाट निहाल्ने अवसर भयो यो कोरोना महामारीलाई। यद्यपि भूकम्पको बेला त्योभन्दा अगाडि अरू पनि निहाल्नु भयो होला।
होइन, यसो खासमा नर्सिङ भनेको मानव सभ्यताको उत्पादन भएदेखि नै सुरु भएको हो। यहाँले भन्नुभयो नेपालमा नर्सहरूको सङ्ख्या कम छ, हामी स्वाभाविक हो। तर हिन्दू राज्य हामी यो पूर्वीय समाजमा नर्सहरूको उत्पादन, नर्सहरूको भनेको उद्गम स्थल भनेको पुरुषहरूबाट भएको हो। र जब विश्वयुद्ध भयो, जब मान्छेहरूमा के हुन्छ भने पावरको एक्सर्साइज भयो र फिमेललाई एक्सप्लोइटेसन गर्न थाले, त्यो बेलामा एक्सप्लोइटेसन गर्नको लागि मात्र मेलहरूलाई चाहिँ रिजेक्ट गरेका हुन्। र अर्को सन्दर्भमा जस्तै यो अहिले 2020 को कोरोनाको महामारीले के स्पष्ट पार्यो भन्दाखेरि जति नर्सेसको मानवताप्रति समर्पण छ, नर्सिङको विषयमा जुन चाहिँ जन्मेदेखि मृत्युसम्म भएको फिलिङहरू, स्वास्थ्यको लागि हितकारी कुराहरूलाई राखेर र स्वास्थ्यको लागि हानिकारक कुराहरूलाई पत्ता लगाएर त्यसलाई चाहिँ हटाउने जुन प्रक्रिया छ, त्यो प्रक्रिया नै उच्च प्रक्रिया हो। र यो नर्सेसलाई मोडर्न नर्सिङमा लाउने फ्लोरेन्स नाइटिङ्गेलको इन्भाइरोमेन्ट थ्योरी भन्छ, प्रोपर लाइट अनि क्लिन न्युट्रिसन अक्सिजन हो, यो सबै कुरा अहिले पनि अनिवार्य छ र यो अन्तर्राष्ट्रिय स्तरमा यसलाई नकार्न मिल्दैन र नर्सिङ भनेको उच्च स्तरको छ भनेर कोरोनाले प्रमाणित गर्दैछ। कोरोनाले तपाईँले सुन्नुभयो होला वीर हस्पिटलमा नर्सहरू नै खटेको छ, डक्टरहरू जान्दैनन्। तपाईँले सुन्नुभयो होला बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डक्टरहरूको नाम छ, उनीहरू भित्र पस्दैनन्। र यहाँ कति ठाउँमा यहाँ भन्नुभयो, यहाँ पनि सरकारी हस्पिटलमा खट्ने भनेको नर्सहरू नै हुन्, डक्टरहरू बाहिरबाट बोल्ने हो, भित्र छिर्दैनन्।
हजुर।
हो, जहाँ पनि नर्सहरू नै बचाइरहेका छन्।
रमेशजी, जस्तो यहाँनिर मैले ठ्याक्कै प्रसङ्ग जोडिहालेँ, यति धेरै खट्नुहुन्छ स्वास्थ्य कर्मीहरूको यो बेलामा भगवान हुन् भनेर प्रशंसा पनि हुन्छ, पक्कै यो सुन्दा खुसी पनि लाग्छ होला। तर पनि नर्सिङ क्षेत्रमा धेरै समस्या छ नि, अहिले बुदागत रूपमा तपाईँले भन्नुपर्दा चाहिँ के के समस्या छन्?
समस्या हेर्नुहोस् पहिलेदेखि नै छ। बुँदागत रूपमा भन्नुपर्दाखेरि उनीहरूलाई अटोनोमी हुन नदिनु अनि उनीहरूलाई त आर्थिक रूपमा बढी मात्रामा शोषण गर्न दिनु, शोषण गर्नु, त्यस्तो उनीहरूको भनेको मौलिक अधिकारहरू माथि चाहिँ खेलवाड गर्नु, धेरै कुराहरू छन्।
हजुर।
जस्तै भन्नु पर्यो यो कोरोना महामारीमा एजुकेसन क्षेत्रमा पनि धेरै एक्सप्लोइटेसन छ।
हजुर।
कस्तो भन्दा खोजेको यदि कुनै राज्यलाई बिगार्नु छ भने त्यो राज्यको एजुकेसन ध्वस्त पारिदिनुहोस्, त्यो राज्य बिग्रिनेछ। जस्तै गरेर हाम्रो नेपालको सन्दर्भमा एजुकेसन स्वास्थ्य क्षेत्र ध्वस्त पारिएको छ मैले भन्दै गर्दाखेरि। कारण किन भन्दाखेरि अस्पतालमा जाँदाखेरि नर्सको के भयो भने स्वभाव भएन, नर्सले राम्रो केयर गरेन भन्छन्। तर त्यो कुन स्रोतबाट उत्पादन भएको हो र कस्तो के एजुकेसन पाएको छ त्यो कुरा त आम मान्छेलाई थाहा छैन। हो, हामीहरू नर्सिङ सङ्घले जहिले पनि एजुकेसन उच्च हुनुपर्छ भन्ने गरी भनिरहेका छौँ एउटा।
अनि दोस्रो कुरा एजुकेसनमा पनि के हुन्छ, थ्योरी र प्र्याक्टिकल बिचमा के हुन्छ, समन्वय हुनुपर्छ भनेको छौँ।
हजुर।
र कुनै पनि ठुला मेडिकल कलेजहरू जहाँ चाहिँ एमबिबिएस पढाइ हुन्छ, पिजी प्रोग्राम छ, नर्सिङमा ब्याचलर र मास्टर डिग्री पढाइ हुन्छ, त्यहाँ अलग्गै नर्सिङ प्रिन्सिपल राखिएको छैन, नर्सिङलाई अलग्गै अटोनोमी दिएको छैन। मेडिकल पर्सनको प्रिन्सिपलको अन्तर्गतमा भाइस प्रिन्सिपल अथवा कोअर्डिनेटर, प्रोग्राम कोअर्डिनेटर भनेर राखिएको छ, उनीहरूलाई अटोनोमी छैन। जब चाहिँ स्रोतमै नै, जुन ज्ञानको स्रोतमा नै एक्सप्लोइटेसन गरिन्छ भने चाहिँ त्यसको विकृति त चारैतिर देखा पर्छ, भएको त्यही हो। र अर्को सरकार, नेपाल सरकारले पनि भिजन पुर्याएको छैन। अहिले भएको स्वास्थ्य मन्त्रालय र पहिले भएको स्वास्थ्य मन्त्रालय र आजको मितिसम्म स्वास्थ्य मन्त्रालय चिकित्सक मन्त्रालय भएको छ। कहिले पनि हुन सकेको छैन कि यो आम मानिसलाई दिने आवश्यक स्वास्थ्य सेवाहरू उपलब्ध गराउने निष्पक्ष र समन्वयकारी भूमिका खेल्न सकेको छैन। कारण मेलहरू चारैतिर टच हुन्छन्, मेलहरू अन्तर्राष्ट्रिय जग्गामा कुद्छन्, फिमेलहरू यो शारीरिक विकासको क्रममा, आमा बन्ने क्रममा र एडोलेसेन्टमा भन्नु पऱ्यो महिना रुने क्रममा जुन किसिमको पीडा भोगेका छन् र जुन किसिमको भनेको हाम्रो विभेदकारी नीतिले सफर भएका छन्। अब हेर्नुहोस् न, नेपालको कानुनमा संविधानमा 33% महिलाहरूलाई सिट भनेको छ, तर कुन एरियामा, भरतपुर महानगरपालिका बाहेक कुन एरियामा महिलाहरू चाहिँ प्रमुख भएर काम गरेका छन्, जहाँ पनि उपप्रमुख राखेका छन् र 33% के सभासद सिट कोटा पुरा गरेका छन्। नीति निर्माण क्षेत्रमा नै के गरेका छन् भने विभेदपूर्ण नीति ल्याएका छन्। हो, त्यो विभेदपूर्ण नीतिको नै रहल पहल नर्सिङमा राखिएको छ। र नर्सिङमा जानी जानी महिलामय किन बनाएको छ भन्दाखेरि करुणाको खानी आमा भन्छन्। के बाबाको सहयोग बिना आमा तयार हुन्छ? आमाको भूमिका बाबा बिना हुन्छ? परिकल्पना गर्न सकिन्छ। र हामीलाई आकाश बाबा भनेछन् भने धरती आमा भनेका छन्, जसले सुरक्षाको ग्यारेन्टी दिन्छ, जसले इन्भाइरोमेन्टलाई के भन्छ सपोर्ट गर्छ, बाबा हुन् भने। र आमा के भन्छ करुणा खानी। अनि यिनलाई अलग्गै राखेर महिलामय मात्र बनाएर के स्वास्थ्य सेवा पूर्ण हुन्छ? नेभर, कहिले हुँदैन। गाइनोकोलोजी सुन्नु एउटा कुरा, गाइनोकोलोजिस्ट महिला स्वास्थ्यको प्रजनन स्वास्थ्य मेलले हेर्न सक्छ भने एउटा मेलले सम्पूर्णता हेर्न किन सक्दैन? र म पिसिएल नर्सिङमा स्टाफ नर्स भएर पढ्दाखेरि जति मैले डेलिभरी लिएँ, जति महिलाले स्वास्थ्य सेवा दिएँ, मेरो सम्पूर्ण साथीहरूलाई म साथीहरू साथी राखेर भन्नुहोस्, अरू साथीहरूभन्दा महिलाहरू साथीहरूभन्दा मैले बढी मात्रामा केयर पुऱ्याएको छु। त्यस कारणले गर्दाखेरि यो जुन किसिमको आरोप लगाइरहेको छ, मेलमा करुणा हुँदैन, मेलमा दया हुँदैन, मेलमा धैर्यता हुँदैन, त्यो गलत हो। यो आरोप नर्सेसहरूलाई मोहरा बनाएर जानी जानी नर्सेसलाई एक्सप्लोइटेसन गर्नलाई, नर्सेसलाई बहुआयामिक रूपमा एक्सप्लोइटेसन गर्नलाई नीति निर्माताहरूले लगाएका आरोपहरू हुन्।
हजुर हजुर। जस्तो अघि पारिश्रमिकको कुरा गर्नुभयो तपाईँले, यो विशेष त अहिले धेरैजसो यो पारिश्रमिककै विषय लिएर नर्सहरू अलि बढी असन्तुष्ट भएको देखिन्छ, चितवनको सन्दर्भमा नि छ।
चितवनको सन्दर्भमा निजी संस्थाहरूमा प्रशस्तै छन्। मैले अब नर्सहरूलाई मात्र होइन, मैले एचएललाई पनि हेरेँ, नाम चलेको अस्पतालमा 8,000 दिएको छ।
तपाईँ एउटा सङ्घको प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, नाम भनिदिनुहोस् न, के फरक पर्छ?
वरिष्ठ उपाध्यक्ष होइन, यसो किनभने उनीहरूलाई सुधार्ने मौका दिन्छौँ, किनभने हामीले अहिले चाहिँ साइकोलोजिकली सबैलाई असर परिरहेको हुनाले, त्रास भइरहेको हुनाले म्यानेज गर्न संस्थाले धेरै गाह्रो छ, किनभने नर्सेसहरू धेरै इन्फेक्टेड भएको छ, डक्टरहरू धेरै इन्फेक्टेड भएको छ र मानिसहरूको के भन्छ नेगेटिभिटी संस्थाहरूमा परेको छ, मिडियाहरूले नेगेटिभिटी बढाएको छ, यसरी म्यानेजमेन्टलाई काम गर्न गाह्रो छ। यो अवस्थामा हामीले यो पदमा बसेर साइकोलोजिकल टर्चर दिनुहुन्न, सकेसम्म उहाँलाई गल्ती देखाएर यो कुरा तपाईँहरूले समन्वय गर्नुपर्छ र त्यो कुरामा हामी सघाउन तयार छौँ, तपाईँ सुध्रिनुहोस् भन्ने र त्यो संस्थालाई मात्र भन्ने होइन, मन्त्रालयलाई पनि घोष्नुपर्छ, यो कुरामा तपाईँहरूले लुप होल छोडेको हुनाले तपाईँको मिलो मतमा त्यो काम भइरहेको छ भन्नुपर्छ। भन्दाखेरि एकातिर हामीले गएर बन्दुकले चाहिँ तेर्सनु पर्छ, अर्कोतिर घाँटी समात्नु पर्छ, किनभने यी दुईजनाको समन्वय बिना निजी संस्थाले त्यो गर्दैनन् भने सरकारमा ठुलो त्रुटि छ।
हजुर, त्यो गरिरहनु भएको छ अहिले?
अनि त्यो दुइटै गरेका छौँ। मन्त्रालयको मान्छेले मन्त्री शुद्धले के भनेका छन् भने तिमी धेरै छुच्चो छौ भन्यो। कारण उहाँले प्रश्न राख्नुभयो, मन्त्रीले प्रश्न राख्नुभयो, अहिलेको मन्त्रीले प्रश्न राख्नुभयो। सरकारीमा प्रशस्त तलब दिएका छौँ, सुविधा दिएका छौँ र अर्को कुरा उनीहरू ग्यारेन्टी छ तलब के जागिर जाँदैन, तर सरकारीमा काम हुँदैन, निजीमा किन काम हुन्छ, हाम्रो काम किन हुन्छ सोधे प्रश्न।
हजुर
र मैले उहाँलाई राखेँ, कुनै पनि संस्था चलाउन एउटा सिस्टम हुन्छ, इनपुट थ्रुपुट आउटपुट।
हजुर।
तपाईँको इनपुट राम्रो छ, सेटिङ राम्रो छ, नियम कानुन राम्रो छ, थ्रुपुट भनेको काम गर्ने प्रोसेसिङमा तपाईँहरूको बदमासी छ र आउटपुट भनेको जुन किसिमको मोनिटर सुपरभिजन गर्नुपर्ने हो त्यसमा गरिएको छैन।
हजुर
अनि रिजल्ट कहाँबाट राम्रो आउँछ भन्दाखेरि मन्त्रीले के भन्नुभयो भने तपाईँले धेरै ठुलो लामो कुरा गर्नुभयो।
हजुर
भन्न खोजेको कुरा नीति निर्माता बस्ने स्वास्थ्य मन्त्रीलाई पनि सिस्टम कसरी चलाउनु छ भनेर भन्दाखेरि उसलाई छुच्चो पाइन्छ भन्ने घाँटी निमट्न गइयो र सम्बन्धित ठाउँमा गएर तिमीले बदमासी गरेको छ भन्छौ, त्यहाँ गएर पनि थिच्न गइयो। हो हामी पनि दुवैतिरको मारमा आम मानिसलाई स्वास्थ्य चाहिँ सहज रूपमा पुर्याउन सक्नेको मारमा दुवैतिर नीति निर्माताको मारमा सरकारी निकायहरूबाट पनि डेन्जर र प्राइभेटहरू पनि दुवैतिर हामी समन्वयकारी भूमिका खेलेर आम मानिसलाई स्वास्थ्य सेवा दिने काम गर्दैछौँ।
हजुर। जस्तो यो प्रसङ्ग धेरैजसो मानिसहरूले उठाउने गरेको प्रसङ्ग, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ विशेष गरेर अन्तर्राष्ट्रिय बजारमा चाहिँ नर्स पढिहाल्यो भने बिक्री भइहालिन्छ, आर्थिक मुनाफा धेरै हुन्छ भन्ने हिसाबले नेपालमा नर्सिङ पढ्छन् भन्ने एक खाले त्यो ट्याग लगाएको छ नि।
अनि तपाईँले कुरा गर्नुभयो त्यो ग्रासरुटको कुरा गर्नुभयो, तर यो एउटा सुनियोजित तरिकाले प्लानिङ गरेर भन्नु पर्ने शब्द त नबोल्नुपर्ने, एजुकेसनमा मुनाफा कमाउने व्यक्तिहरूको गिरोहले गरेको गेम हो यो। भन्न खोजेको कुरा यो गेममा चाहिँ हामी मात्रै होइन, सिङ्गापुर जस्तो राज्य पनि, फिलिपिन्स जस्तो राज्य नै
तर धेरै नर्सिङ पढेका मानिसहरू नेपालमा टिक्दैनन् नि, यो चाहिँ सत्य हो नि।
होइन। मैले तपाईँले अझ बुझ्नु भएन, भन्न खोजेको त्यो गेमले चाहिँ त्यो उत्पादन कलेजहरू प्रशस्त दियो, मसरुमिङ कलेज, र उनीहरूलाई के लोभ देखायो भने इन्टरनेसनल मार्केट छ, हो इन्टरनेसनल मार्केट पनि छ, अहिले तुरुन्त लिन्छ मार्केट छ, तर त्यो बेलामा के भन्छ जुन मुनाफा खायो नि निजी कलेजले र त्यसलाई दिए बापत आधिकारिक संस्थाले खायो नि, हो तिनीहरूको गेम हो यो चाहिँ।
हजुर हजुर।
हाम्रो नानीहरूले आम मानिसको होइन।
तपाईँलाई चाहिँ मन लागेको छैन विदेश गएर?
अब विदेश सुन्नु न, मैले तपाईँलाई केयर गर्न पाउँदाखेरि तपाईँ जुन थरमा पोखरेलजी हुनुहुन्छ, एउटा नेपालीको छोरो जसले दुःख सुख गरेर जन्माए हुर्काए उसलाई सेवा पुऱ्याएँ। एउटा बुढो मान्छेलाई मैले सेवा दिन पाएँ भने नेपालमा उसले पैसा उ गर्नुभएको, निकाल्नु भएको र आफ्नो सन्तानलाई सबै समाजलाई दिएको देनलाई मैले सेवा दिन पाएँ।
हजुर।
मैले पैसाको लागि विदेशलाई गएर सेवा किन गर्नु पर्यो? पैसाको लागि मैले किन अरू काम गर्नु पर्यो? मैले त आम नेपालीहरूको, हाम्रा दुःख पाएका दिदीबहिनीहरूको, हाम्रा बुवा आमाहरूलाई सेवा गर्न भनेर मेरो दाइले, मेरो परिवारले, मेरो घर परिवारले, मेरो समाजले पढाएको। मलाई पढाउने बेलामा पनि
जस्तो यो प्रसङ्गमा फेरि कुरा गऱ्यो भने लामो होला, प्राविधिक साथीले छुट्याउनु भनिसक्नु भएको छ। अब लाखौँ रुपियाँ खर्च गरेर नर्सिङ पढाइ हुन्छ नेपालमा, अघि तपाईँले भन्नुभयो पारिश्रमिकमै समस्या छ, त्यो ऋण तिर्नलाई पनि विदेश जानुपर्ने चाहिँ बाध्यता छ नि।
होइन, त्यो यसरी नभनौँ, त्यो सरकारीको निकम्मापनको उपज हो, बस त्यति मात्र भनौँ। सरकारमा बसेका हाम्रा नेताहरू कस्ता परे भने भिजनलेस परे र आफ्नो व्यक्तिगत पावर एक्सर्साइजलाई, मनी एक्सर्साइजलाई कमाउनको लागि जुन गेम खेलेको छ त्यही गेमको के भन्छ भने साइड इफेक्ट भन्छ औषधिमा, त्यसैको काउन्टर चाहिँ ऊ हो, त्यो किसिमको चाहिँ एउटा चाहिँ देखा परेको असरहरू हुन्। त्यस कारणले गर्दा हामीले नेताहरूलाई भिजन निर्माण गर्ने ठाउँमा, सरकारवाला ठाउँमा सही नीति राख्यौँ भने त्यो कुरा हुन्छ। चितवन मेडिकल कलेजको उपज पनि त्यही कारणले भएको। हाम्रा नेपाली दाजुभाइ दिदीहरू टेक्निकल पर्सन र एजुकेसनमा किन बाहिर पठाउने, यहीँ गर्नुपर्छ भनेर हामी ती सम्पूर्ण टिम, नर्सको टिम, डक्टरको टिम, अरू समाजसेवीको टिम बसेर चितवन मेडिकल कलेजको उपज भएको। यो चितवन मेडिकल कलेज बनाउनुपर्छ भन्दाखेरि नर्सिङ कलेज सुरु गरेको, नर्सिङ कलेजको 0 आवरदेखि काम गर्ने मै हुँ। तर दुःखदको कुरा जुन परिकल्पना हामीले गरेका थियौँ त्यो माथिका भने नीति निर्माताहरूले त्यो काम नगरेको हुनाले हाम्रै सन्तानहरू विदेश अध्ययनको लागि जानु परेको छ, अध्ययनको लागि।
हजुर हजुर
र बारम्बार चाहिँ हामीले निवेदन गऱ्यौँ यहीँ पढाउँ भन्दाखेरि स्ट्राइक, अब उनीहरूलाई भने अनिश्चितताको बादल वातावरण बनाइदिने। यहाँसम्म कि कोरोना हुँदाखेरि 500वटा N95 mask Nepal सरकारसँग पे गरेर ल्याउँछु भन्दाखेरि पनि निजीलाई दिएन। यसरी एक किसिमको एक अरू नेगेटिभ किसिमको चाहिँ माथि सरकारहरूको चाहिँ हेराइ भएको हुनाले नै यी कुराहरू आएको।
हजुर। हस्, कुराकानी र यस समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा यति बेला हामीलाई सुनेर बस्ने आम श्रोतालाई के भन्नुहुन्छ?
यहाँहरूलाई तपाईँहरू ढुक्क हुनुहोस्, कोरोनाबाट तपाईँहरू जित्न सक्नुहुनेछ र हामी स्वास्थ्यकर्मीहरू, नर्सहरू तपाईँहरूको साथमा हुनेछौँ र तपाईँहरूलाई परेको प्रत्येक समस्या, चाहे दिन होस् चाहे रात होस्, अथवा हामी ओछ्यानमा के हुन्छ कोरोनाबाट लडिरहेको हौँ, त्यो बेलामा हामीले सक्दो आफ्नो एक्सपर्टिज तपाईँहरूलाई दिनेछौँ र तपाईँको चेलीहरू, तपाईँको भाइहरू, तपाईँको छोराहरूलाई नर्सेस पढाउनलाई प्रोत्साहन गर्नुहोस्। त्यो नर्सबाट उहाँहरूले आम मानिसहरूको नेपालीको सोच बदलिनेछन् र स्वास्थ्यमा राम्रो काम गर्नेछन्। र सँगसँगै के भन्न चाहन्छु भने यसपालिको यो बिएससी नर्सिङको 15% जुन सिट छ त्यो खेर नजाओस् र सम्पूर्णले आफ्ना छोराहरूलाई, भाइहरूलाई, आफ्ना जानकारी साथीहरूलाई नर्सिङ पढ्नलाई उत्प्रेरणा गर्नुहोस्। त्यो इन्भाइरोमेन्ट हामी दिन्छौँ र यहाँहरूको भविष्य, नर्सेसको भविष्य नेपालमा राम्रो छ।
हस्, धन्यवाद कुराकानी र समयको लागि।
Thank you Vivek sir.
तपाईँलाई पनि।
हस्, यति बेला हामीसँग हुनुहुन्थ्यो नेपाल नर्सिङ सङ्घका वरिष्ठ उपाध्यक्ष रमेश सुब्बा। उहाँसँग रहेर पछिल्लो समय नर्सिङ क्षेत्रमा देखिएका समस्याका बारेमा रहेर आजको अङ्कमा हामीले छलफल गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो? कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए 056527472मा टिपाउन सक्नुहुन्छ भन्दै प्राविधिक रूपमा सहयोग गर्ने विजयसँगै म विवेक आजको लागि कार्यक्रम नयाँ विकल्पको यो समयबाट बिदा हुन्छु। नमस्कार।